हेलो हेलो हेलो, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु। यो हाम्रो पुरानदुबार गाउँमा लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित पुरानदुबार हो यो। धेरै अग्लो, लगभग यो 1500 को हाइटमा हुनसक्छ। एकदम रमाइलो ठाउँ रहेछ। हामी चाहिँ आज यहाँ घुम्न आउँदैछौँ। यहाँ दुध धोइराख्ने कार्यक्रम पनि रहेछ। तर यो ठाउँमा चाहिँ हामी पहिलोचोटि चाहिँ होइन, पहिला पनि आएका थियौँ। यो ठाउँमा चाहिँ हाम्रो हिले बजारको एकजना चेली चाहिँ आइपुगेको र अलिकति बुढाले हेला गरेको जस्तो चाहिँ भयो भनेर चाहिँ हामी माइती टोलीलाई उहाँले गुहार गरेपछि गाडी जीप रिजर्भ गरेर हामी यो डाँडामा आएका छौँ। तर बाटो एकदमै राम्रै छ, तर पीडादायी पनि छ, कुनै ठाउँमा त गाह्रो गाह्रो पनि छ। तर यो ठाउँ चाहिँ लमजुङको निकै अग्लो र एकदम रमणीय ठाउँ। रायनस बराबरको हाइटमा रायनस डाँडा पुरै देखिन्छ यहाँबाट। अब ठिकै छ, यी सानो सानो मान्छेहरू बाई गरिरहेछ हामीलाई देखेर। तर रमाइलो छ यो ठाउँ। हेरौँ के हुन्छ कसो हुन्छ यो ठाउँमा चाहिँ। अब हामीले कसरी चाहिँ के भन्दा ठिक हुन्छ भन्ने कुरालाई चाहिँ हामी देखाउँदैछौँ तपाईँहरूलाई। हामी जे होस् यहाँ सहभागी हुनेवाला छ आज। सहभागी भएर के कुरा हुन्छ कसो कुरा हुन्छ अब सबै कुरा सिक्नुपर्छ। अब यस्तोमा पनि पहिलोचोटि पढ्दैछ हेर्नुहोस्। अब के भन्नुपर्ने हो कसो भन्नुपर्ने हो, सकेसम्म मिलेको राम्रो, बडाबडी मिलेर बसेको राम्रो, जस्तो राम्रो केही पनि हुँदैन भन्ने तरिकाले हामी आइरहेका छौँ। तर हेर्नुहोस् घाँसको रुखहरू पनि ड्याम्मै देखेको, बाटो तल बाटो माथि चाहिँ अब कोदो लटरम्म फलिरहेको दृश्य। ल हेर्नुहोस् यहाँ गाई भैँसी वस्तुभाउ पाल्नेलाई चाहिँ खेत खेतमा एकदम राम्रो रुख बेर्नाहरू चाहिँ रोपेको यो दृश्यलाई चाहिँ हामी देख्न सक्छौँ। यतिखेर पुरानदोबरको डाँडा, हा हा हा, कति रमाइलो डाँडा हो यो। ल हेर्नुहोस् निकै रमाइलो छ यो डाँडा। अब चाहिँ हामी झ्याप्प लाएर यो आइपुगेको पुरानदोबर। ल हेर्नुहोस् यो डाँडामा अब झ्याप्प एकछिन बसेर अब कुराकानी गर्ने हो, त्यसपछि चाहिँ बल्ल हामी फर्किनेछौँ जस्तो लाग्छ। हेरौँ अब कहाँ पुग्नुपर्ने हो, घर चाहिँ हामीलाई थाहा छैन। अब पुरानदोबर त अघि अब सुरु भइसक्यो, तर निकै लामो छ यो गाउँ। तल माथि 3-4वटा खण्ड छ अरे, यहाँ 4-5वटा टोल छ अरे। कुन टोलमा रहेछ कुन त, यो माथिको टोल हो पक्कै होइन होला जस्तो लाग्छ। ल हेर्नुहोस् कति मजाले कोदो फलेको, हेर्नुहोस् मकैको सुली झ्याप्प लाएर हामी यतापट्टि डाँडामा आइपुग्यौँ अहिलेलाई। ल के यो त्यो चाहिँ तल्लोपट्टिको फेरि है। ल यो तल्लो टोलबाट यो माथि टोल गाडी रोकिरहेको अवस्था। अब हेरौँ कस्तो हुन्छ माथि टोल। यहाँ अहिले चाहिँ रात पर्न पर्न साँझ परिसकेको छ। म यतातिर छु फेरि। अब ल अब यहाँबाट उता जानुपर्ने हुन्छ होला। यो दुली चाहिँ म देखाउँदैछु, यो नानी हो दुली, बिचरा अलिकति छोरी पनि छ,
अब यही गाउँको बुहारी हुन्छ कि छोरी, हिलेको छोरी भयो
ए उहाँ पो हो।
4 वर्ष 5 वर्ष जतिको।
राम्री भर्खरको
लो पुरानो डाँडाबाट देखिने यो दृश्य,
अब छोरी भन्दा हुँदैन, छोरा मान्छे चाहिँ अलिकति मातेर हिँडेको रे, बाहिर बाहिर हिँडेको र बुढीलाई वास्ता नगरेको, घर नआएको, विदेश गएको मान्छे चाहिँ फर्केर आएर चितवनमै 4-5 महिना हराएको चाहिँ कुरा चाहिँ यहाँ छ।
झलमल कोदोबारी सरर। ल माथि डाँडा।
हेरौँ अब कसो कसो कुरा हुन्छ। ल अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ होला।
श्रीमानज्यूले चाहिँ
ल साथीहरू, पुरानो डाँडाबाट म तपाईँहरूलाई अरू डाँडा देखाउने प्रयास गरिरहेको छु।
ओके हिँडेको बाटो चाहिँ सोलिङ राम्रो छ बाटो। डाँडामा गाउँमा भए पनि एकदमै डाँडामा एकदम रमणीय ठाउँ छ यो।
ल हेर्नुहोस्, यही हो पुरानो डाँडा, अझै रमाइलो छ।
ल हेर्नुहोस् यो कस्तो राम्रो ठाउँ छ यो घुम्न आउने ठाउँ।
ल हेर्नुहोस् पुरानो गाउँ,
एकदम पछि चाहिँ पक्कै विकास हुने चाहिँ कन्फर्मै हो। ल योभन्दा पारीको डाँडा ऊ त उताको गाउँको डाँडा चाहिँ हो जस्तो लाग्छ मलाई।
पुरानो दुवार।
अब यहाँबाट उता जाँदैछौँ हामी, हेरौँ कसो हुन्छ।
हामी चाहिँ आज त्यो विशेष काम चाहिँ केही पनि होइन, यो ठाउँमा चाहिँ हाम्रो चेलीहरू आइपुगेको, तर पछिल्लो पिरियडमा एउटा छोरी जन्मिसकेपछि पनि बुढाले कान्छी ल्याएको र जेठी बुढीलाई हेला गरेको भन्ने समाचारले हामी चाहिँ यहाँसम्म आइरहेका छौँ।
जाउँ बाटो तल बाटो माथि बाटो यस्तै छ। यहाँबाट चाहिँ अब खाँचे जाने बाटो नै यही हो। यो चाहिँ पुरानो दुवार भन्ने ठाउँ, रमाइलो छ ठाउँ चाहिँ साथीहरू।
हेरौँ कति रमाइलो हुँदो रहेछ, के भन्नु पर्दो रहेछ।
निकै व्यवस्थित बन्दैछ हेर्नुहोस् भवनहरू।
रमाइलो हुँदो रहेछ
हेर्नुहोस्, छोरा मान्छेको जात छोरी मान्छेको जात जस्तोसुकै भए पनि कर्म आफ्नो आफ्नो हो, ठोकिनुपर्छ, भोग्नुपर्छ।
अब झ्याप्प लाएर अब हामी चाहिँ पुग्न लागेको उतापट्टि टोलमा, यो छेउछेउमै पो हो के अरे। अब ठिकै छ। ल यो माथि माथि हेर्नुहोस् टिनले बारेर बनाएको घरहरू तल्लोपट्टि।
ल फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ।
गाउँ निकै लामो रहेछ हेर्नुहोस् साथीहरू, मैले सुरुबाट अन्तिमसम्म देखाउँदै आइरहेको छु तपाईँहरूलाई।
ल हेर्नुहोस्,
ल बाजे,
नमस्कार छ ए बुवा, नमस्कार छ। ल
ल अब हिँड्ने हिँड्ने हामी चाहिँ
हामी त आइपुग्यो।
कुम ठोकेर।
अब यो छेउतिर हो त।
ल ल यहाँ आइतराम बाख्रा फार्म।
यहाँ चाहिँ बाख्रा फार्म रहेछ, बाख्रा फार्म टक्क भएको रहेछ। यो चाहिँ कति राम्रो घर हो। ओहो, ऐतराम तामाङको घर,
वा घर त छिटो बनाएको रहेछ त यार।
यो ऐतराम तामाङ जुलनको दाइको घर, जुलनको मुखिया घर पनि यही होला।
ल हेर्नुहोस्, होइन घर त छेउतिर रहेछ क्यारे।
टोल यता आएर चाहिँ बल्ल सुरु भयो।
ओ माइलो, ओ माइलो
ओ माइलो
तलै। ल के पुरानो दुवार आइपुगेको, तल ग्राउन्डमा जाऊँ होला हौ।
सकिन।
ल हेर्नुहोस्, हामी चाहिँ यो पारीतिर भन्ने सङ्केत पाएको छु।
ओ त्यो सोडी पनि तिम्रो खलै ल।
यो चाहिँ दोर्दी गाउँपालिका वार्ड नम्बर 8 को पुरानो दुबारको यो आलु राख्ने कोल्ड स्टोर।
खानसे टोल हो।
ल हेर्नुहोस्, ए पुरानो दुबारको यो फुटबल मैदान।
गाडी त यहीँसम्म तल त जान्न होला के अरे।
यहीँसम्म होला।
कस्तो राम्रो घर बनाउँदै रहेछ यहाँ।
ए अन्त है
कुन टोल आइपुग्यो हामी पढ्नु त
को हो
गङटोल,
थाहै थिएन।
हाँसा टोल,
त्यत्रो टोल छ मामा चाहिँ घङटोल नभन्नु न फेरि।
म गङटोल
हाँसा टोल देखेन रे।
त नि हाँसे टोल हाम्रो मामाले हाँसे टोल।
साङ्खे टोल,
हाँसिराख्ने भएर हाँसीटोल, ए
ए हाँसे टोल।
साङ्खे टोल भन्छ,
साङ्खेटोल रहेछ।
हाँसा टोल हो साङ्खे।
ल हेर्नुहोस् कति राम्रो घर बनेको छ यो, पुरा राम्रो डिजाइनमा।
हामी चाहिँ जान्ने मान्ने मान्छेहरू लिएर आएको छौँ भिडियो बनाउनु। हेरौँ कुरा मिलाउनु हुन्छ कि बिगार्नुहुन्छ।
तर विचार गरेर बोल्नुपर्ने हुन्छ यो मान्छेलाई, पछि गाह्रो पर्छ।
चलो रे चलो, यो भित्र हालिदिनु पर्ने होला नि भरे।
फुटबल ग्राउन्ड त्यहाँ छ।